काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिकामा पहिलो पालिकाको रूपमा स्वास्थ्य बिमा सदस्यता दर्ता कार्य शुभारम्भ भएको छ। स्वास्थ्य बिमा बोर्ड र दक्षिणकाली नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालन गरिएको स्वास्थ्य बिमा सदस्यता दर्ता कार्यक्रममा दक्षिणकाली नगरपालिकाको तर्फबाट पहिलो स्वास्थ्य बिमा सदस्यता दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले लिनुभएको थियो भने उपप्रमुख र अन्य जनप्रतिनिधिहरूले समेत कार्यक्रम मार्फत नै स्वास्थ्य बिमा सदस्यता लिनुभएको थियो। 2072 साल चैत 25 गते कैलाली जिल्लाबाट तत्कालीन अवस्थामा सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिबाट कार्यक्रम सञ्चालन भएकोमा हाल स्वास्थ्य बिमा ऐन 2074 कार्तिक 1 गतेपछि स्वास्थ्य बिमा बोर्डले यसको अपनत्व लिएर स्वास्थ्य बिमा कार्यक्रम अघि बढाइरहेको छ। प्रत्येक वडामा स्वास्थ्य बिमा तालिम सहितका स्वास्थ्य बिमा दर्ता सहयोगी हुने र दर्ता सहयोगीहरू मार्फत नै 5 जना सम्मको परिवारलाई वार्षिक 3500 तिरेर 1 लाख सम्मको सेवा सुविधा पाउने र 5 जना भन्दा बढी व्यक्ति भएमा प्रति व्यक्ति 700 को दरले रकम थप हुनेछ भने सेवा सुविधा 20-20 हजारले बढ्दै जाने स्वास्थ्य बिमाको नियम रहेको छ। हाल स्वास्थ्य बिमा बोर्डले 2 लाख सम्मको स्वास्थ्य सेवा उपभोग गर्न मिल्ने व्यवस्था मिलाएको छ। स्वास्थ्य बिमामा आबद्ध हुँदा स्वास्थ्य बिमा बोर्डले सूचीकृत गरिएको प्रथम स्वास्थ्य संस्थामा स्वास्थ्य सेवा लिनुपर्ने र त्यसबाट उपचार सम्भव नभए अन्य स्वास्थ्य संस्थामा रेफर गरिने व्यवस्था मिलाएको छ। यसरी उपचार गरेको भुक्तानीको लागि स्वास्थ्य संस्थाबाट बिमित व्यक्तिसँग नभई स्वास्थ्य बिमा बोर्डले व्यवस्था गरेको बिमा व्यवस्थापन सूचना प्रणाली मार्फत भुक्तानीको लागि आग्रह गर्नुपर्ने हुन्छ र बिमा बोर्डले भुक्तानी गर्ने गर्दछ। दक्षिणकाली नगरपालिकाको हकमा भने स्वास्थ्य बिमित व्यक्तिले सेवा लिनका लागि प्रथम स्वास्थ्य संस्था चाल्नाखेलको प्राथमिक स्वास्थ्य चौकी रहने कार्यक्रममा बताएको छ। कार्यक्रममा शुभकामना मन्तव्यको क्रममा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख एवं कार्यक्रमका प्रमुख अतिथि मोहन बस्नेतले काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिकामा पहिलो पालिकाको रूपमा स्वास्थ्य बिमा सदस्यता दर्ता कार्य सुरु हुनु खुसीको कुरा भएको र सम्पूर्ण नगरवासीहरूलाई यस विषयमा जानकारी गराउँदै बिमित गराउनु पर्ने र यसका लागि सम्बन्धित सम्पूर्णले आफ्नो तर्फबाट सहकार्य गर्नुपर्ने बताउनुभयो।
तपाईहरूले पनि नगरपालिकाले चालेको यो कदमलाई हामी नाम सङ्कलन गर्ने जो चाहिँ छौँ, भोलिन्टियर छौँ, हाम्रो कर्तव्य भनेको चाहिँ नगरवासीलाई नगरपालिकाले एउटा 1 लाखसम्मको उपचारलाई ढुक्क बनाउनको लागि जुन बिमाको चाहिँ माध्यमबाट जान खोजेको छ, यो माध्यमलाई मैले मेरो कर्तव्यले सबै नगरवासीलाई सुरक्षित बनाउनुपर्छ, यो मेरो दायित्व हो भनेर तपाईँहरूले अहोरात्र खटेर सबैलाई हँसिलो अनुहारले राम्रोसँग कुरा गरेर कन्भिन्स गरेर तपाईँका पैसा नहुँदाखेरि पनि 1 लाख रुपियाँ बराबरको उपचार त्यही तपाईँको 3500को कारणले गर्दाखेरि उपचार पाउनुहुन्छ भनेर चाहिँ तपाईँहरूले सम्झाइ बुझाइ गरेर सबैलाई आबद्ध गराएर अगाडि बढ्नको लागि मैले आग्रह गरेँ। त्यो सफलता तपाईँहरूलाई मिलोस्।
साथै जसरी कोभिड महामारीको अवस्थामा दक्षिणकाली नगरपालिका स्वास्थ्य शाखाबाट प्रशंसनीय कार्यहरू गरे, त्यसरी नै यस स्वास्थ्य बिमा कार्यक्रमलाई पनि सफल पार्न सकोस् भन्ने शुभकामना व्यक्त गर्नुभयो। शुभकामना मन्तव्यकै क्रममा दक्षिणकाली नगरपालिकाकी उपप्रमुख बसन्ती डंगोल तामाङले ग्रामीण भेगमा रहेको दक्षिणकाली नगरपालिकामा नगरवासीहरूका लागि स्वास्थ्य बिमा राहत हुने र यस्तो महत्वपूर्ण कार्यलाई सफल पार्न दर्ता सहयोगी लगायत सम्पूर्णलाई समन्वय गर्न आग्रह गर्नुभयो।
शुभारम्भ गर्यौं र अब यसलाई निरन्तरता गर्ने र यहाँ रहेका हाम्रा नागरिक नगरवासीहरूलाई चाहिँ स्वास्थ्य बिमाभित्र ल्याउनको लागि यहाँले अहम भूमिका निभाउनु पर्ने हुन्छ र यसमा अब तपाईहरूले ट्रेनिङ पनि लिइसक्नु भएको छ, यहाँहरूमा के के गुण हुनुपर्छ भन्ने कुराहरू पनि थाहा पाइसक्नु भएको छ हैन। आफूले कस्तो डेमोन्स्ट्रेसन गर्दाखेरि हामीले चाहिँ नगरवासीहरूलाई चाहिँ अब यो स्वास्थ्य बिमाभित्र ल्याउन सक्छौँ भन्ने कुराहरू धेरै कलाहरू सिक्नु भएको कारणले गर्दाखेरि यो ट्रेनिङ अवधिभर र यहाँहरूले अहिलेसम्म पाउनु भएको अनुभवलाई नै खारिँदै तपाईँहरूले यो स्वास्थ्य बिमामा आफ्नो वडामा लाग्नु हुनको लागि पनि मैले विशेष अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको समापनको क्रममा स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक एवं कार्यक्रमका सभाध्यक्ष डाक्टर दामोदर बसौलाले स्वास्थ्य बिमा सदस्यता दर्तामा काठमाडौँ जिल्लाको पहिलो नगरपालिका भएकोमा दक्षिणकाली नगरपालिकालाई बधाई व्यक्त गर्दै सुरु गर्नु मात्र ठूलो कुरा नभएकोले यसलाई सफल पार्न सबैको साथ सहयोगको अपेक्षा सहित कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुभयो।
म आज यो काठमाडौँ जिल्लाकै एउटा पहिलो नगरपालिकाको रूपमा बिमा कार्यक्रम सुरु भएको र अब समग्र नेपालमा 77 जिल्ला, अब अन्तिम जिल्लाको रूपमा पनि आजबाट सुरुवात भएको हुनाले बिमा शुभारम्भ भएको यो अन्तिम जिल्ला काठमाडौँ होइन, अनि पहिलो नगरपालिका यो खुसियालीमा यहाँ आउन मन पनि लाग्यो। फेरि पनि म सबैलाई धन्यवाद र बधाई दिन चाहन्छु। र यो बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम, सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हाम्रो राज्यको मात्रै कार्यक्रम होइन, हामी सबैको कार्यक्रम हो। त्यसैले जसरी केन्द्रीय सरकार लाग्छ, प्रदेश सरकार, स्थानीय सरकार लाग्छ, त्यसरी हामी व्यक्ति व्यक्ति सबैजना लाग्ने, चासो हामीले लिने, हामीले पनि अपनत्व लिने त्यो काम हामीले गर्नुपर्ने हुन्छ। त्यसमा हामी सबैजना लागौँ।
साथै उहाँले स्वास्थ्य बिमा सदस्यता दर्ता कार्यक्रम दक्षिणकाली नगरपालिकासँगै 77 वटै जिल्लामा सुरु भएको बताउनुभयो।
फेरि एक वर्ष पुगिसकेपछि पुनः फेरि हामी।